राज्यका पूर्वका मुख्यमन्त्री, वर्तमानका सांसद र पश्चिम बंगाल चुनावका प्रभारी अति आदरणीय, मेरा लागि उहाँ दाजु जस्तै हुन्, अति आदरणीय विप्लव दालाई म यस खरसाङको, यस पहाडको पवित्र भूमिमा फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। अलि ताली थप्पडै चाहिँ मजाले बजाउनु त। र सँगसँगै यस पहाडका होनहार भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष अति आदरणीय सञ्जीवज्यूलाई पनि स्वागत जनाउन चाहन्छु। र सँगसँगै भारतीय जनता पार्टीका नेसनल स्पोक्सपर्सन अथवा प्रवक्ता उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। त्यसरी नै प्रदीप भण्डारीजी, नाम त तपाईँले चिनिहाल्नुहुन्छ। र त्यसरी नै पूर्वका हाम्रा अध्यक्ष मनोज देवानजी, कल्याण देवानज्यू लगायत हाम्रा चारवटै होनहार, म नाम लिँदिनँ किनभने समय त्यति छैन, जेनरल सेक्रेटरी उहाँहरूलाई पनि स्वागत छ। जिल्लाका सम्पूर्ण पदाधिकारी, मण्डलका अध्यक्ष र मण्डलका पदाधिकारी, मण्डलका कार्यकर्ता, बुथका अध्यक्ष, बुथका कार्यकर्ता लगायत पञ्चायतका सदस्य, समितिका सदस्य र सँगसँगै विशेष गरेर म खरसाङ विधानसभा र विशेष गरेर खरसाङ यस टाउन कमिटीका सम्पूर्ण साथीहरूलाई यो आयोजकका लागि, आयोजनाका लागि उहाँहरूलाई बधाई र स्वागत जनाउन चाहन्छु। फेरि पनि सम्पूर्ण हाम्रा भारतीय जनता पार्टीका कर्मठ कार्यकर्तालाई स्वागत, अभिनन्दन, किनभने यो कार्यक्रम तपाईका लागि हो, यो कुनै जनसभा होइन, यो कार्यकर्ता मिलन र कार्यकर्ता सङ्गम मात्रै हो। र भारतीय जनता पार्टी हामीहरू खालि पार्टी होइन, हामीहरू भारतीय जनता पार्टी भनेको एउटा ठुलो परिवार हो। जसरी घरमा मेरा बाउआमा छन्, छोराछोरी छन्, त्यसरी नै भारतीय जनता पार्टी पनि मेरो आफ्नो ठुलो परिवार हो। यस परिवारमा फेरि पनि तपाईँलाई म स्वागत जनाउन चाहन्छु। र विशेष गरेर आज भन्नु पर्दाखेरि 26 जनवरी गणतन्त्र दिवस भनेको गोर्खा जातिले गर्व गर्ने दिन हो। यो कुरा हामीहरू सबैलाई थाहा हुनुपर्छ, किन भन्दा संविधानको ढाँचा अन्तिम रूप दिँदाखेरि त्यतिखेर त्यस बेला हाम्रा पुर्खा हरिबहादुर गुरुङ, डम्बर सिंह गुरुङ, उहाँ दुईजना पनि उपस्थित हुनुहुन्थ्यो। भारतको संविधान बनाउँदाखेरि यस गोर्खा सन्तानको पनि योगदान थियो। त्यही भएर हामीहरूले आजको दिन गर्व गर्ने दिन हो। र बेला मौका कसै कसैले हामीहरूलाई विदेशी भन्ने पनि गर्छन्, तपाईँले पनि सुन्नु भएको छ होला। बङ्गालकालाई त बेसी बोलिहाल्छन्, गोर्खालाई नचिन्नेले भनिहाल्छन्। तर म सम्पूर्ण ती अज्ञानी व्यक्ति, ती मूर्खहरूलाई म भन्न चाहन्छु, हामी गोर्खा हौँ, हामी खाँटी भारतीय हौँ। र अगर तपाईँलाई त्यसको प्रमाण हेर्नु छ भने बोर्डरमा जानु, सिमानामा जानु, त्यो बोर्डरमा, त्यो सिमानामा बगेको थोप्पा थोप्पा खुन रगतले भन्छ, हा म गोर्खा हुँ, हो म गोर्खा हुँ, हो म भारतीय हुँ भन्छ। र तपाईँलाई अझै प्रमाण चाहिन्छ भने चिया बगानको पत्ती पत्तीमा जानुहोस्, चिया बगानको पत्ती पत्ती र सिङ्कोना बगानको पत्ती पत्तीले भन्छ म गोर्खा हुँ, म भारतीय हुँ। त्यसरी नै हाम्रा युवा साथीहरू आज घर परिवार छोडेर अरू ठाउँमा टाढा टाढा बसेर देशका लागि जुन योगदान दिएका छन्, ती युवा साथीहरूले, ती जेनजीले पनि भन्छन् हामी गोर्खा, हामी भारतीय हौँ भनेर। र त्यस्ता अज्ञानी व्यक्तिहरूलाई म फेरि पनि भन्न चाहन्छु, भारतमा बसोबास गोर्खा भन्ने यो भारत माताको कवच हो। कवच र कुण्डलको काम गोर्खा जातिले आजसम्म गरेको छ र हाम्रो इतिहासप्रति हामीहरूले गर्व गर्नुपर्छ। र हाम्रो विशेष गरेर हामीहरू सबै कार्यकर्ताहरू धेरै भाग्यशाली छौँ, भाग्यमानी छौँ, किनभने यस भारतीय जनता पार्टीको संगठन र पार्टीमा बसेर देशका लागि सेवा पुर्याउने, देशलाई अझ सशक्त बनाउने, देशलाई अझै मजबुत बनाउने काम पनि हामीहरू गर्दैछौँ। र अझै भाग्यशाली किन छौँ भन्दा यस दार्जिलिङ तराई डुवर्सको भाग्य पनि तपाईकै हातमा स्थायी समाधान भने पनि जुन हामीहरूले सोचेको सपनाको पूर्ति पनि तपाईकै हातबाट हुन्छ। देशलाई पनि सेवा पुर्याइरहेका छौँ र दार्जिलिङ तराई डुवर्सको सपनाको पूर्ति पनि यही कार्यकर्ता तपाईकै हातबाट हुनेछ, त्यो पनि म तपाईलाई भन्न चाहन्छु। अनि हामीहरू कार्यकर्ता हौँ, कर्मचारी होइनौँ। कर्मचारीले त तनखा पाउँछ, तर हामीहरू यति भाग्यशाली छौँ, हामीले यस्ता कार्यकर्ता पाएका छौँ, गोजीबाट पैसा पनि लगाउँछ, समय पनि दिन्छ, घरमा बुढीले कराउँदै पनि गर्छ, कोही बेला बुढाले कराउँदै पनि गर्छ, र पनि भारतीय जनता पार्टीका लागि, सेवाका लागि, गरिब दुखी जनताको लागि अविरल काम गरिरहेको छ। हामीहरू सबै नेतृत्वगण पनि तपाईहरू जस्ता पवित्र देवतुल्य कार्यकर्ता पाउँदाखेरि हामीहरू पनि गदगद छौँ। तपाईहरूलाई म बधाई दिन चाहन्छु, किनभने ल्यान्डस्लाइड भएको बेलामा 1000 भन्दा बढी परिवारमा गएर राहत सामग्री लिएर हाम्रा कार्यकर्ताहरू 1000 भन्दा बढी परिवारमा 8 किलोमिटर, 10 किलोमिटर, 15 किलोमिटर पैदल यात्रा गरेर त्यस परिवार सुमन पुर्याएर राहत सामग्री लिएर पुगेका छन्। र हामीहरू खालि चुनावका लागि मात्रै यो पार्टी खोलेको होइन, खालि चुनाव लड्न एमपी र एमएलए बनाउनका लागि होइन। हामीहरू भारतीय जनता पार्टीमा छौँ, किनभने यो मासुको पहाडलाई बनाउनका लागि हामीहरू भारतीय जनता पार्टीको झन्डा थामेको हो। र यो समाजलाई बनाउनका लागि, यो गाउँलाई बनाउनका लागि, गोर्खा जातिको उज्जवल भविष्य सुनिश्चित गर्नका लागि हामीहरू सबै भारतीय जनता पार्टीका कार्यकर्ता भएका हौँ। र त्यो तपाईँको हातबाट पनि हुन्छ, तपाईँ नआत्तिनु होला। र यस पहाडको सुनौलो भविष्य बनाउनका लागि, युवा पिँढीको उज्जवल भविष्य बनाउनका लागि र जुन अहिले पहाडमाथि एउटा अन्धकार छाएको छ त्यसलाई हटाउनका लागि पहाडको घर घरमा घाम झुल्क्योस्, त्यसका लागि हामीहरू भारतीय जनता पार्टीका साथमा छौँ। र हामीहरूले संकल्प लिनुपर्छ, हामीहरू भारतीय जनता पार्टीमा छौँ। त्यसो गर्दा हाम्रो पहाड पनि सुरक्षित छ, हाम्रो जाति पनि सुरक्षित छ, हाम्रो देश पनि सुरक्षित छ। म त यसै पनि भन्ने गर्छु, यहाँ यत्रो विघ्न भारतीय जनता पार्टीका ठुल्ठुला पूर्वका मुख्यमन्त्री छन्, राष्ट्रिय प्रवक्ताहरू छन्। म त खुल्ला भन्ने गर्छु, हेर्नु जसले जे सोचे पनि हुन्छ, तर मैले राजु बिष्टले गरेको राजनीति भनेपछि गोर्खा जातिका लागि हो। मेरा जातिमा भारतमा एउटा संविधान छ, त्यसले सबैलाई समान अधिकार दिन्छ भने त्यो अधिकार मेरा मान्छेले पनि पाउनुपर्छ, हेप्न पाउँदैन। गोर्खा जातिलाई हेपो कि कुटाइ खाइहाल्छ। गोर्खा जातिलाई जसले हेप्छ त्यसले कुटाइ खाइहाल्छ। अब उपरान्त पुलिसको डन्ठा पनि सहँदैन गोर्खा जातिले, याद राख्नु होला। र गोर्खालाई हेपाई बेसी भयो, गोर्खा लामो समय पनि प्रतीक्षा गर्न सक्दैन, किनभने यो मार्शल कोम हो। र गोर्खा जातिले न्याय मोदीजीको नेतृत्वमा पाउँछ, यो पनि तपाईलाई म भन्न चाहन्छु। केन्द्र सरकारले सोचिसकिरहेछ, तर जे भने पनि भारत सरकारको एउटा गर्ने प्रक्रिया हुन्छ, अहिले त्यो प्रक्रिया चल्दैछ। क्रमशः म त्यो कुरा पनि तपाईलाई राखौँला। तर मैले गरेको राजनीति, किनभने यो दार्जिलिङ तराई डुवर्समा धेरै दुःख छ। भारतको संविधान सबैतिर लागू छ, भारतको कानुन सबैतिर लागू छ, तर दार्जिलिङ तराई डुवर्समा लागू छैन। हामीले शहीद गुमाएका छौँ। शहीदको परिवार आज पनि त्यो आशाको किरण राखेर साँचेर बसिराखेको छ। त्यो शहीदको सपना पनि हामीहरूले पुरा गर्नु छ, त्यसका लागि हामीहरू राजनीतिमा छौँ। तपाईलाई म अब एक दुईवटा कुरा थप भन्न चाहन्छु। यहाँ धेरैले भन्छन् यो एलायन्स किन भनेर, हाम्रै कार्यकर्ताहरूले पनि भन्छन् बेला बेला एलायन्सको खाँचो छ र भनेर। तर म सबैलाई भन्न चाहन्छु, यो भारतीय जनता पार्टी या सञ्जीवजी या कल्याणजी हामीले गरेको एलायन्स खालि पार्टीलाई बलियो बनाउने, खालि चुनाव जित्नका लागि होइन। यो गोर्खा जाति पनि एउटा एकता देखियोस्, सङ्गठित देखियोस्, एकसाथ देखियोस् भनेर जो पनि बङ्गालका विरोधमा छौँ ती सबै हामीहरू सङ्गठित भएका हौँ। यो खालि चुनाव जित्नका लागि होइन, एउटा समाजलाई सङ्गठित राख्नका लागि हामीहरू एलायन्स गरेका हौँ र मेरो जाति मजबुत बनियोस्, हाम्रो समाज मजबुत बनियोस् र हाम्रो पार्टीहरू पनि रिजनल पार्टी भए पनि नेसनलको पार्टी भए पनि हामीहरू मिलेर एउटा सङ्गठित भएको उदाहरण पेश गरौँ, त्यसका लागि यो एलायन्स हो। र अर्को कुरा हिजो अस्ति तपाईँले सुन्नुभयो होला, यो चिया कमानलाई लिएर नयाँ चारवटा कानुन पास भएको छ। डिटेलमा मैले सब तपाईँलाई लिफलेट बनाएर दिइसकेको छु। एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा त भारत सरकारले कानुन बनाइसक्यो, अब यो भारत सरकारको कानुन पश्चिम बङ्गालमा पनि लागू हुन्छ, किनभने कानुन केन्द्रले बनाएको, अब त्यो कानुन लागू गर्ने कार्यक्रम चाहिँ पश्चिम बङ्गाल सरकारको, पश्चिम बङ्गालले पनि नाइ भन्न सक्दैन, कानुन बनेर त पास भइसक्यो। अब उपरान्त चिया कमानमा काम गर्ने श्रमिकहरूले कम्तीमा पनि 350 रुपियाँ मिनिमम वेज हाजिरा पाउँछन्। हिजो अस्तिसम्म होइन, थपडी मार्नु भएन त, कम्ती भयो कि क्या हो। हिजो अस्तिसम्म चिया कमानमा ESI का अस्पताल बन्दैन थिए, अब प्लान्टेसन लेबर एक्ट 1953 छँदै छैन। अब उपरान्त हरेक चिया कमानका लागि ESI का अस्पताल पनि बनिन्छन्। 1 लाख रुपियाँ लागे पनि, 1 करोड लागे पनि त्यो जम्मै खर्च भारत सरकारले गर्छ। र बोनसका लागि मिटिङ गरिराख्नु पर्दैन, आन्दोलन गरिराख्नु पर्दैन, 20% बोनस कसैलाई सोध्नु पर्दैन, त्यो मालिकले फटाफट हर साल आफै विदाउट मिटिङ दिइहाल्नु पर्छ। त्यस्तो प्रकारको कानुन भएको छ र यो कानुन सिन्कोना बगानमा पनि लागू हुन्छ, चिया कमानमा पनि लागू हुन्छ। तपाईँले यो कुराहरू सम्पूर्ण चिया कमानमा खटी खाने हाम्रा आमाहरू श्रमिकहरूलाई भनिदिनु होला। र अर्को 100 डेजमा बेसी भ्रष्टाचार भयो भनेर अब 100 डेजको नाम पनि चेन्ज भयो, अब त त्यसलाई जी रामजी बनाइदिएको छ। अब राम आइसकेपछि त्यहाँ भ्रष्टाचार हुन्छ भन्नुहोस् त, हुन्छ? अब रामले आए स्वयं देशको सुरक्षा गर्छन्। बेसी यो भ्रष्टाचार भयो 100 डेजमा भनेर बढाएर केन्द्र सरकारले 125 दिनको ग्यारेन्टी दिएको छ। अब 125 दिनको ग्यारेन्टी भनेको भ्रष्टाचार हुँदैन, किनभने साक्षात राम भगवान ती बसेका छन्। अब पञ्चायतले या समितिले या जीटीए तपाईलाई काम दिन सकेन भने पनि तपाई घरमा बस्नुहोस्, 125 दिनको हाजिरा दिने यो केन्द्र सरकारको योजना हो। त्यो 125 दिनको हाजिरा तपाईलाई घरमा बसी बसी पनि दिन्छ अगर काम दिन सकेनन् भने। र पहिले धेरै भ्रष्टाचार हुन्थ्यो, अब त्यसको अर्को एउटा सोल्युसन समाधान पनि भयो। अब उपरान्त 125 दिने यो जी रामजी योजनामा काम गर्ने श्रमिकहरूको बायोमेट्रिक हुन्छ, जसले काम गर्यो त्यसैले पैसा पाउँछ। अब यो कामका लागि 100 डेजका लागि भन्दै यो जेसिबी मसिनहरू कुद्थे, ती सब बन्द हुन्छन्। र एउटा ठुलो काम यो भारत सरकारले गर्दैछ, त्यसका लागि पनि म बधाई दिन चाहन्छु। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु यो एसआइआरलाई लिएर। अब यो मजाले बुझ्नु होला, यो एसआइआर के हो भन्दाखेरि यो एसआइआर भारत सरकारले गराएको होइन, यो भारतीय जनता पार्टीको कार्यक्रम पनि होइन। एसआइआर गराउने को हो? चुनाव आयोग हो। र चुनाव आयोगका प्रमुख को हुन्? ज्ञानेश कुमार हुन्। ऊ कहाँका हुन्? मध्य प्रदेशका हुन्। तर यसको इम्प्लिमेन्ट यहाँ कसले गर्दैछ? एक्जिक्युसन धरातलमा त्यो गर्दैछ पश्चिम बङ्गालको प्रशासनले, पश्चिम बङ्गालको सरकार नै हो। त्यसमा हेड हो डिएम, एसडिओ, बीडीओ, ती अरू कर्मचारीहरू, सरकारी कर्मचारीहरू उहाँले नै गराउँदैछन्। अनि मैले त हिजो सुनेको यहाँ हाम्री खरसाङकी दिदी, पूर्वमा हाम्रा सांसद शान्ता छेत्री दी हिजो कराउँदै थिइन्, मेरो परिवारको पनि नाम काटियो भनेर। दिदी तपाईँ मलाई नसोध्नु, बीजेपीलाई पनि नसोध्नु, तपाईँकै डिएम हो, तपाईँकै कुरा सुन्छ, तपाईँको फुपूको कुरा सुन्छ, तपाईँ उसैलाई गएर सोध्नुहोस्। नाम काट्नका लागि मध्य प्रदेशदेखि कुनै पनि ज्ञानेश कुमारले कर्मचारी ल्याएको छैन, या भारतीय जनता पार्टीले कुनै पनि नाम काट्ने काम गरेको छैन। बङ्गालकै प्रशासन हो, त्यसले नै एक्जिक्युट गर्दैछ। जानी बुझी आज गरिब दुखी जनतालाई लाइनमा उभिएर चाहिँ दुःख दिँदैछ। यो वास्तविकता हो, यो कुरा हामीहरूले थाहा पाउनुपर्छ।
जनतालाई पनि भन्ने काम हामीहरूको। अब यो एसआईआर किन जरुरी थियो? पहाडका लागि त झन जरुरी थियो। यहाँ मैले त क्रमशः हेरेँ, खरसाङमा पनि धेरै बुथ यस्ता छन्, 100वटा भोट, 80वटा भोट चिन्दै नचिनेको मान्छेको छ। दार्जिलिङमा पनि त्यस्तै छ, कालिम्पोङमा पनि त्यस्तै छ, कहिल्यै नसुनेको, त्यस्तो थरी पनि नजानेको टोपीको मान्छेको पो नाम छ। यो पहाडमा मैले यो टोपी र दाढी त देखेको पनि थिइनँ। कम्तीमा अलिकति पुराना हामीहरूका छन् साथीहरू, तर हर बुथमा 50-60 कहाँबाट कहिले नाम पसेपछि त हामीहरूलाई पनि थाहा छैन। र यो पहाडको डेमोग्राफी चेन्ज भएको छ, त्यो बचाउनका लागि यो एसआईआर जरुरी छ। अनि एसआईआर मैले अघि भने यो शुद्धिकरणको काम हो। नाममा भुल गल्ती भएको छ भने त्यसलाई संशोधन गर्ने हो, कोही छुटेको छ भने त्यसको नाम हाल्ने हो। अनि तपाईँलाई थाहा छ पश्चिम बङ्गालमा 30 लाख त भूत थिए, कति सालदेखि भूतले पनि भोट हाल्दै थिए, 30 लाख भूतले पनि भोट हाल्दै थिए, ती पनि नाम काट्यो, पलायन भएर अरू सहरमा गएर बस्ने, उतै भोट कार्ड बनाइसके, यहाँ एक्स्ट्रा भोट कार्ड थियो, तिनीहरूको पनि काट्यो, 60 लाख गए। अब 1.5 करोड अझै छन् जसमा डाउटफुल भोटर बनेको छ। बेसी चाहिँ त्यो बङ्गलादेशदेखि यो तार काटेर छिरेका मान्छेहरूको। र वापस खेद्नका लागि यो एसआईआर जरुरी छ, किनभने गोर्खा जातिलाई पनि मास्छ, यसले पहाडलाई पनि मास्छ। आज भोट ब्याङ्कका लागि केही हाम्रा साथीहरू बङ्गाल सरकारको भाषा बोल्दैछन्, गोर्खा जातिलाई बेचेका छन्, आफ्नो स्वाभिमान बेचेका छन्। त्यो स्वाभिमान फिर्ता गर्नका लागि हामीहरू भारतीय जनता पार्टीमा छौँ र हाम्रो जातिको स्वाभिमान बेच्न दिन्नौ। एसआईआर जसरी भए पनि लागू हुन्छ। 2026मा मोदीजीको नेतृत्वमा पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिन्छ। अनि यो पुलिसको डन्ठा मेरा हातमा आउँछ, सोच्नुहोस् त, त्यो पुलिसको डन्ठा मेरा हातमा आउँछ, कस कसले कुटाइ खान्छ त्यो लिस्टमा म बादमा भनौँला तपाईँलाई, लामो छ लिस्ट, त्यो लिस्ट म बादमा तपाईँलाई पढाएर सुनाउँछु, किनभने अहिले अतिथिहरू आएका छन्, नराम्रो नमजा लाग्ला। यो वास्तविकता हो। डेमोग्राफी चेन्ज भएको छ, नचिनेका मान्छे घुसेका छन्, जमिन हाम्रा साथीहरूले धेरै बिक्री गरिसके, नबेच्नुहोस्, यो जमिनको टुक्रा होइन, यी मेरी मा हुन्, मेरी आमा हुन् भनेर हामीले ठान्नुपर्छ। आफ्नी आमालाई बेच्नु हुँदैन अरूलाई। अलिकति पैसाको लालचमा आज माटो बेच्दैछु, भोलि जातिको पनि बिक्री हुन्छ, यो पहाड पनि हामीले बेच्छौँ। त्यही भएर आमालाई चाहिँ बचाएर राख्नु यो हामीहरू सबैको कर्तव्य हो। आज यहाँ सुकनाका भाइहरू आएका छन्, त्यो सुकना अस्पतालमा जानुहोस् त, मेरो बाउले बोल्ने भाषा बुझ्दै त बुझ्दैन डाक्टरले। यो बिडिओ अफिसमा जानुहोस्, डिएम अफिसमा जानुहोस्, एसडिओ अफिसमा जानुहोस्, मेरी आमाले बोल्ने भाषा तिनीहरूले जान्दै जान्दैन त्यो मान्छे कहाँबाट आयो। आउन त लिगली आयो होला नि, तर भए पनि मेरा युवा पिँढीहरू चाहिँ पलायन गरेर यहाँदेखि दिल्लीमा गएर, बम्बईमा गएर, महाराष्ट्रमा गएर काम गर्नु पर्दैछ। तर अरू बाहिरका मान्छे चाहिँ आएर यहाँ हाम्रा अस्पतालमा काम गर्दैछन्, यहाँ सरकारी दफ्तरमा काम गर्दैछन्। यो कुन प्रकारको न्याय हो भन्नुहोस् त? र यसलाई नै परिवर्तन गर्नका लागि यो कार्यकर्ताको समागम हो। यी सबै कुरा हामीहरूले बुझेर जानुपर्छ। धेर लामो बोलिसके होला, साथीहरू रिसाइसके होला। र अब अन्तमा इन्टरलोकेटर, कसैले त भन्दै थियो म त भेट्दिनँ भन्दै थियो, तिम्रो बाउ भेट कि नभेट, जे गर्ने हो भारतीय जनता पार्टीले त्यो तय गरिसकेको छ। र इन्टरलोकेटरलाई मैले स्वागत पनि जनाएँ, खदा पनि लगाइदिएँ। अनि इन्टरलोकेटरले एलायन्सका संगठनका सब साथीहरूलाई भेटे, अरू विपक्षी पार्टीहरूलाई पनि भेट्दैछन्, जीटीए चिफलाई पनि निमन्त्रण जान्छ, जीटीएका सभासदलाई पनि भेट्छन्, हाम्रोका जति पनि चुनेका रिप्रेजेन्टेटिभहरू छन् म्युनिसिपालिटीका चेयरम्यानलाई पनि भेट्छन्, पुराना आन्दोलनमा रहेका पुर्खाहरूलाई पनि भेट्छन्, एक्स सर्भिसम्यानका हाम्रा सिनियर्स उहाँहरूलाई पनि भेट्छन्, सबैलाई भेट्नु पनि जरुरी छ। समाधान डायलगले हुन्छ भने टिकाउ हुन्छ, मजबुत हुन्छ। त्यो हाम्रो अडान हो, त्यो हाम्रो उद्देश्य हो। त्यही भएर समावेशी डायलग होस्, सबैलाई लिएर होस्, हामीहरूले आफ्नो कुरा राखेका छौँ। त्यो सपना मलाई पनि थाहा छ, म यहाँबाट बोल्न पनि सक्छु, तर भए पनि म चाहन्छु, हामीहरू चाहन्छौँ सबैले आफ्नो कुरा राख्न सकोस्। तर हामीहरूले कुरा राख्यौँ, पहिले पनि राखिसकेको। म यस मञ्चबाट चाहिँ जिटिएका सभासद लगायत हाम्रा जिटिए चिफलाई चाहिँ आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामीहरूले बोलेको त गोर्खाले बोलेको भन्छ, तर तपाईँले बोल्नुभयो भने चाहिँ यो बङ्गालले बोलेको भन्छ। र त्यही भएर तपाईँले एकचोटि चाहिँ यो मिडियामा यताउता लुकेर बाइट दिँदा मिल्दैन, बाहिर निस्केर इन्टरलोकेटरलाई भेटेर एकचोटि दाजु तपाईँ भनिदिनुहोस् मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर। किनभने त्यो तपाईँ बोलेको हुँदैन, पश्चिम बङ्गालको सरकार बोलेको हुन्छ। त्यो बेला फेरि ममता फुपूले पनि विरोध गर्न पाउँदैन। त्यही भएर चिन्ता नगर्नुहोस्, बीजेपीले गर्ने काम गरिराखेको छ। कसै कसैले भन्छ यो चुनावको माझमा धोका दिनका लागि, अरे होइन, यो त बीजेपीको मुटु तपाईँ हेर्नुहोस् त कत्रो ठुलो मुटु रहेछ, कस्तो आँटिलो मुटु रहेछ। यत्रो ठुलो चुनाव हुँदा 294 सिट छ पश्चिम बङ्गालमा, पहाडमा त खालि 3टा सिट छ, 8-10वटा सिट गोर्खाको तल डुवर्समा होला। तर 10वटा सिटका लागि बीजेपीले रिस्क लिएर म गोर्खाका लागि केही गर्छु नै गर्छु भनेर इन्टरलोकेटर पठाइदिएको छ। यसलाई चाहिँ मेरो चस्माले चाहिँ यसो देख्छ, अरूको चस्मा कस्तो छ मलाई थाहा छैन। त्यही भएर सभासद गएर यो कुरा राखिदियो भने सुटुकै राख्दा पनि हुन्छ, मिडियामा नबोल्दा पनि हुन्छ। म तपाईँलाई आह्वान गर्छु दाजु, किनभने भोलि जे पनि समाधान हुन्छ त्यो समाधानमा त तपाईँ पनि बस्नुहुन्छ, त्यो समाधान त तपाईँका लागि पनि हुन्छ, तपाईँको आफ्ना छोराछोरी आउने पिँढीका लागि पनि हुन्छ। यो हामीहरू सबैका लागि समाधान हो। यो हामीहरूले एउटा अवसर पाएका छौँ, यो अवसरलाई हामीहरूले गुमाउनु हुँदैन। र जिटिएका पक्ष पनि गएर इन्टरलोकेटरलाई आफ्नो कुरा राखिदियो भने राम्रो हो। बङ्गाल सरकारलाई पनि उहाँले भेट्ने प्रयास गर्छन् र यसलाई लिएर म बेसी यो चुनावमा राजनीति गर्न पनि चाहदिनँ। यो गोर्खा जातिले पाएको अवसर हो, हामीहरू सबै भेटेर यसको समाधान चाँडै होस् भन्ने म चाहन्छु। अरू धेरै विकासका कुराहरू छन्, आज त्यो समय छैन, तर एउटा नयाँ खुसखबरी तपाईँलाई भन्न चाहन्छु। न्यू इयर गिफ्ट, बालासन हुँदै तपाईँको सिलिगुडीदेखि बालासन हुँदै दार्जिलिङ जाने अल्टरनेटिभ हाइवेका लागि 4000 करोड रुपियाँको स्वीकृति भारत सरकारले दियो। त्यसका लागि डिपिआर का लागि पनि टेन्डर भइसक्यो। तपाईहरुलाई 2026 को शुभकामना। र अर्को हिजो अस्ति मात्रै 2 जनवरीको दिन बागपुल पुरानो थोत्रो भइसक्यो, एक साल भइसक्यो भनेर अल्टरनेटिभ बागपुलका लागि 1200 यानि 1200 करोड रुपियाँ स्वीकृति दियो, त्यसको टेन्डर पनि भइसक्यो। यो पनि तपाईलाई बधाई छ। अरू अमृतका, आवास योजनाका, प्रधानमन्त्री ग्राम सडक योजनाका कति बाटो किलोमिटर कति पैसा आयो ती सब कुरा म बादमा भनौँला। तर अन्तमा तपाईलाई भन्न चाहन्छु, हेर्नुहोस्, जसरी बाउ र आमाप्रति हामीहरू ऋणी हुन्छौँ, जसरी गुरुले शिक्षा दिन्छ ऊप्रति पनि हामीहरू ऋणी हुन्छौँ। यो पार्टीले पनि मलाई पद दिएको छ, जिम्मेदारी दिएको छ, यो पार्टी पनि हामीहरू पार्टीप्रति पनि हामीहरू त्यसरी नै ऋणी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। आज तपाईलाई गाउँ गाउँमा चिन्छ यो बीजेपीको नेता हो भनेर। गाउँका सम्पूर्ण जनताले सोच्छ तपाई हिँड्दा खालि तपाई मात्रै भनेर चिन्दैन, यो मोदी हो भनेर चिन्छ। यो पार्टीप्रति पनि हामीहरू ऋणी हुनुपर्छ। र गुरुले शिक्षा दियो भने गुरुलाई गुरु दक्षिणा दिने हाम्रो यो समाजमा भारत देशमा त्यो चलन पनि छ। अब गुरु दक्षिणा दिने समय आयो, त्यहाँ बक्स पनि बाहिर राखेको छ। तर गुरु दक्षिणा भन्नेले नडराउनु, पैसा म माग्दिनँ। गुरु दक्षिणाका लागि खालि तपाईसँग म 2 महिनाको समय माग्छु। यो 2 महिनाको समय खालि भारतीय जनता पार्टीका लागि होइन, आफ्ना लागि, आफ्ना युवा पिँढीका लागि दिनुहोस्, यो पहाडका लागि दिनुहोस्, गोर्खा जातिका लागि दिनुहोस्। यो 2 महिना तपाईसँग म चाहन्छु। यो 2 महिना तपाईले भारतीय जनता पार्टीले जति पनि अहिलेसम्म हामीहरूका लागि गरेको छ त्यसको एउटा गुरु दक्षिणाका स्वरूप तपाईले 2 महिनाको समय दिनुहोस्।
यो 2 महिना भित्रमा परिवर्तन हुन्छ। आज पश्चिम बंगालमा यो क्यान्सर भन्ने एउटा बिमारीले भेटेको छ, यो कोरोना भन्दा डेन्जर यो टिएमसी पार्टी भन्ने। कोरोनाले त कम्ती मान्छे मारेको छ, तर यो टिएमसीले कोरोना भन्दा बेसी मान्छे मारेको छ। र यस्ता गाउँ समाजभित्र यो कोरोना भाइरस पस्यो भने गाउँ समाजलाई मास्छ, अलिअलि बाँचेको छ त्यसलाई हामीले बचाउनु पर्छ। र यो कोरोना भाइरस र क्यान्सर मार्नका लागि चाहिँ एउटै दबाई हो, भारतीय जनता पार्टी। यो क्याप्सुल लिएर जानुहोस् गाउँ गाउँमा, गाउँ गाउँमा प्रत्येक जनता प्रत्येक व्यक्तिलाई यो भारतीय जनता पार्टी यो मोदीको क्याप्सुल लिएर जानुहोस्। यो क्याप्सुल मात्रै हो यो कोरोना भाइरसलाई मार्न सक्ने पार्टी। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत। सम्पूर्णलाई फेरि पनि न्यानो अभिवादन।